नमस्कार, पल पल विशेषमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। आज हामी के बोल्दा के हुन्छ र एउटा पोजिसनमा बसेको व्यक्ति अथवा एउटा देशको सर्वोच्च पदमा बसेका नेताहरू अथवा विभिन्न व्यक्तिहरू जो चर्चा परिचर्चामा आइराख्ने व्यक्तिहरूले दिएका अभिव्यक्तिहरूले के कस्ता विवादहरू सिर्जना हुन्छन् र तिनले के कस्ता समस्याहरू आइलाग्छन्, यी बारेमा चर्चा गर्ने प्रयत्न गरेका छौँ। पल पल विशेषमा आज हामीले बोलीमा लगाम लगाउने कि के पि बा भनेर आजको विषयलाई सुरु गर्न चाह्यौँ। नेपालमा सञ्चालित सरकार निर्दलीय पद्धतिको हो या बहुदलीय पद्धतिको? प्रधानमन्त्री के पि ओलीका विवादास्पद पछिल्ला अभिव्यक्तिहरूले समाजमा अन्यलता बढाएको छ। नेकपा पार्टीका प्रथम अध्यक्ष र मुलुकका प्रधानमन्त्रीको कथनी र करनीमा हामीले फरक व्यवहार देखेका छौँ र आफ्नै पार्टीका नेता, कार्यकर्ता र समर्थक एवं मतदाता जनताहरू जिल्ल देखिन्छन्। राजनीतिक प्रतिस्पर्धामा प्रमुख प्रतिपक्षसँग कुनै विशेष योजना, विचार र धारणा नहुँदा र तेस्रो प्रतिपक्ष पार्टीले पनि राजनीतिक र सामाजिक मुद्दामा सरकारलाई थला पार्ने गरी संयुक्त रूपमा प्रतिपक्षको भूमिका खेली सरकारलाई लगाम लगाउन, दबावमा पार्न सकेको अवस्था छैन। राजनीतिक विश्लेषकहरूको टिप्पणी पनि यही सुनिन्छ। प्रतिपक्ष राजनीतिक भूमिकामा कमजोर हुनाले सरकारी नेतृत्वलाई प्रतिपक्षका मुख्य मुख्य नेतृत्वलाई स्वार्थगत रूपमा चित्त बुझाए जे पनि गर्न छुट छ, यही सौदाबाजीको मानसिकतामा के पि ओलीको सरकार चलिरहेको देखिन्छ। मुलुकको राज्य प्रणालीमा सत्ता पक्ष र प्रतिपक्षको सौदाबाजी र बार्गेनिङ के के कुरामा हुन्छ, यी विषय पारदर्शी नहुँदा संवैधानिक पदाधिकारीका 40औं महत्त्वपूर्ण पदहरू नियुक्त हुन सकिरहेको छैन, जसले गर्दा राज्य सही रूपमा चल्न सकिरहेको छैन। अर्कोतिर संवैधानिक परिषदबाट नियुक्त गर्नुपर्ने पदहरू बाहेकका पनि सयौं सार्वजनिक निकायका आकर्षक पदहरू राज्यमा व्यवस्था गरिएका छन्। ती क्षेत्रका पदहरूमा पनि सत्तापक्ष र प्रतिपक्ष सहित आफ्नै पार्टीभित्रका गुट उपगुट मिलाएर वा वैयक्तिक स्वार्थका लेनदेनमा सहमति मिलाउनु पर्ने बाध्यता हुन्छ होला। सधैँ सार्वजनिक क्षेत्रका पदाधिकारी चयन विवादित हुनाले समयमा नियुक्त नहुने गरेका छन्। विश्वविद्यालय जस्ता शैक्षिक संस्थानहरू तथा सार्वजनिक आम चासोका क्षेत्रहरूमा पदाधिकारी नियुक्त नहुँदा कार्यक्षेत्र अस्तव्यस्त भइरहेको हामीले पाएका छौँ। तापनि सरकार सफल भएको नारा लगाउँछ। सुखी नेपाली, समृद्ध नेपालको सपनामा चुर्लुम्म डुबेको नाटक मञ्चनमा छ। नेपालको राजनैतिक इतिहासमा यति सुविधाजनक शासन गर्ने महत्त्वपूर्ण सुनौलो अवसर कुनै राजनीतिक पार्टी र तिनका नेताले सायदै पाएका थिएनन्। बीपीले राजा महेन्द्रको त्रासमा निरङ्कुशता सहित सङ्घर्ष गर्न परेको थियो, तर नेकपा गठनसँगै के पि ओलीले गणतान्त्रिक शासनमा एकल नेतृत्व गर्ने मौका पाए। नेकपा प्रथम अध्यक्ष र प्रधानमन्त्री हुँदा पनि जनअपेक्षा अनुरूप सरकार चलेको छैन, तर हिँड्न नजान्ने आँगन टेढो अथवा नाच्न नजान्ने आँगन टेढो भने चाहिँ इतिहास दोहोरिरहेको छ। ओलीले समग्र पार्टी पङ्क्तिलाई विश्वासमा लिएर काम गर्न सकेका छैनन्। उल्टो काम गर्न नपाएको, पार्टीले सहयोग नगरेको गनगन गनगनको शैलीमा आफ्नै पार्टीका नेता र प्रतिपक्षका अन्य शक्तिलाई दोष लगाएर आत्मसमीक्षा नगरी झन्डै 28 महिना सरकारको नेतृत्वमा व्यतीत गरेका छन्।
प्रम ओली पछिल्लो समयमा पदीय मर्यादा र अहोदाको ख्याल नगरी जे मनमा आयो त्यही बोल्ने नेताको रूपमा चिनिन थालेका छन् अथवा चित्रित भएका छन्। अर्काको कुरा नसुन्ने, घमन्डी, अहंकारी र मनमौजी हास्यपात्रको रूपमा मुलुकको प्रधानमन्त्री चित्रित हुनु ठुलो चिन्ताको विषय हो। नेकपाको शक्तिको र विस्तारको कुरा गर्दा देशका 77 जिल्ला, 753 स्थानीय तह, सबै वार्ड र घर घरमा समर्थक छन्। देशमा 8 लाख सक्रिय पार्टी क्रियाशील छन्। पार्टी सदस्यहरू झन्डै 65% हाराहारीमा स्थानीय तहमा सरकार नेकपाकै छ। 7 प्रदेशमध्ये 6वटा प्रदेशमा नेकपाकै एकल सरकार छ। केन्द्रमा झन्डै 2/3 सरकारले नेतृत्व गर्छ। यति ठुलो शक्तिशाली पार्टीको प्रथम अध्यक्ष केपी ओलीको सरकार किन यस्तो, किन काम गर्न सकिरहेको छैन? प्रगतिशीलताको ठ्याक्कै बन्द छ र मुख चाहिँ बढी चल्न थालेको छ र हामीले विभिन्न विश्लेषणकर्ताहरूको मुखबाट अथवा टिप्पणीहरू यही सुन्ने गरेका छौँ। विगतको आफ्नो राजनैतिक गतिविधि, मदन भण्डारी हत्या छानबिन समितिका संयोजक हुँदाको प्रतिवेदन, गृहमन्त्री हुँदाको उज्यालिएको छवि, महाकाली सन्धिकालीन समयको दौडधुप र भाषणले केपीलाई शङ्काले हेर्ने गर्नेहरू पनि छन्। धरापमा चन्द्र सूर्य तथा प्रयोगशालाका पाठकहरूले शक्तिमा हुँदा र नहुँदा केपी ओलीको चरित्र के हो भन्ने कुरा उदाङ्गो पारेकै छ। तापनि समयको विश्लेषण नगरी मदन भण्डारीको जन्मोत्सवका अवसरमा मदन भण्डारी प्रतिष्ठानको कार्यक्रमलाई गरेको पछिल्लो सम्बोधनले ओलीलाई अपरिपक्व नेताको रूपमा चित्रण गर्न बाध्य बनाएको छ। राजनीतिक मुद्दा र राष्ट्रिय स्वाधीनताका पक्षमा वकालत र अडान एउटा पक्ष हो, तर छिमेकी वा विदेशीसँग गैर कूटनीतिक, अराजनीतिक र आत्मविश्वास टुटेको हताश मानसिकताको प्रदर्शन शोभनीय मानिँदैन। प्रधानमन्त्रीका रूपमा उनको सम्बोधनले राजनीतिक कूटनीतिक भाषाको सीमा नाघेको छ। दिल्लीको आदेशमा नेपालमा भएको भारतीय राजदूतावास र नेपालकै उनी विरोधी शक्तिको बलमा उनको सत्ता अपहरण गर्न खोजिँदैछ भन्ने आत्मगत विश्लेषणले सार्वभौम नेपाली जनताको मतदान र सरकारको निर्माणलाई अपमानित र नेकपा पार्टीको प्रतिष्ठालाई धुलोमा पुर्याएको छ र देशको राजनीतिक क्षेत्रलाई अपूरणीय क्षतिका साथ चिन्तित तुल्याएको छ। केपी ओलीलाई लेखक र पुस्तकहरूमा जसरी चित्रण गरिएको भए तापनि भारतीय सरकारले गरेको आर्थिक तथा राजनैतिक नाकाबन्दी कालमा देखाएको अडान र अर्को छिमेकी चीनसँग गरेको व्यापार वाणिज्य सन्धिले उनको उचाइ सगरमाथा सरी पुगेको थियो। संविधान सभाबाट संविधान जारी भई नेपालको प्रधानमन्त्रीका रूपमा भारत भ्रमणमा गएका ओलीले निशर्त नेपालको संविधानलाई स्वीकार र समर्थन नगरेमा आफूले संयुक्त विज्ञप्तिमा हस्ताक्षर नगर्ने अडान लिएका थिए। भारतका शासकका सामु शीतसाल झैँ ठिङ्ग उभिएर राष्ट्रियता प्रदर्शन गर्ने र संयुक्त विज्ञप्तिमा हस्ताक्षर नगरिकन नेपाल फर्किने आँट जसरी देखाएका थिए अथवा त्यति बेला देखाएका थिए, यसरी नेतृत्व दिन सक्ने केपी ओली आत्मिक साहस र देशभक्ति अडानलाई नेपाली जनताले मतदानबाट उच्च सम्मान गरेर दोस्रो पटक प्रधानमन्त्री बनाएकै हुन्। तर नेकपाको सरकारले प्रचण्ड बहुमत र झन्डै 2/3 मत पाउँदा पनि संवैधानिक समाजवाद उन्मुख समाजको निर्माणमा किन ध्यान दिएन र नेकपाको सरकारले समाजवादी छनक दिएन जहाँसुकै प्रश्न उठ्ने गरेको हामीले देखिरहेकै छौँ, सुनिरहेकै छौँ। नेकपाको सरकारबाट समाजवादी चरित्रको के के काम भयो आम रूपमा प्रश्न उठिरहेका छन्। राजनीतिज्ञहरू तर्क गर्छन्, ओलीले आफ्नै सरकारले करोड खर्च गराएर गठन गरेको उच्च स्तरीय शिक्षा आयोग, सार्वजनिक खर्च पुनरावलोकन आयोग, प्रशासनिक पुनर्संरचना आयोग जस्ता आयोगका अध्ययन, अनुसन्धान तथा सिफारिसका प्रतिवेदन सार्वजनिक गर्ने तथा कार्यान्वयन गर्ने र जनताको विश्वास जित्ने काम गरेन। जतासुकै आफ्नै हस्तक्षेप र नियन्त्रणबाट आफै एकल विज्ञका रूपमा भाषण दिने काम गरेर समय व्यतीत गर्यो, सुशासन दिन सकेन। मुलुकका जारी गर्ने ऐन कानुन निर्माण गर्दा चुनावी घोषणापत्र, पार्टीको सिद्धान्त र आम जनताका धारणा के छन्, नेकपाको संस्थागत आधिकारिक धारणा के हो, संसदीय दलमा एकमत कसरी कायम गरियो, सबै तयारी साथ विधेयकको मस्यौदालाई संसदमा लगेर दर्ता गर्ने र संसदीय प्रक्रियाबाट अनुमोदन गरिएको भए सायद नेकपाको दुई तिहाईको सरकारको नेतृत्व ओलीको जय जयकारमा हुन सक्थ्यो। यसरी मुलुकमा प्रशासनिक, आर्थिक र शैक्षिक सुशासन साथ शान्ति, सुरक्षा र सबै क्षेत्रमा सफल राजनीतिक नेतृत्व प्रदान गरेर केपी ओलीले वाह वाहको स्याबासी र प्रसिद्धि लिन सक्थे। तर ऐन कानुन निर्माणमा पल पलमा चुके, सङ्घीयता कार्यान्वयनमा उल्टो बाटो हिँड्न खोजे र जतासुकैबाट घेराबन्दीमा पर्न थाले, तर सुध्रिएन। फलत विवादास्पद काम गर्ने यति समूह एनसेल, ओम्नी, बालुवाटार जग्गा प्रकरण, वाइट बडी, जहाजकाण्ड, सुरक्षा मुद्रण स्थापना, कोभिड-19 व्यवस्थापनमा नागरिक समाजबाट अधिकार झिकी सेनालाई गैर पेसागत भूमिकामा अगाडि बढाउने जस्ता काममा ध्यान दिएर सरकारलाई नेकपा हो कि ओली कम्पनीको व्यक्तिको अन्यलमा पारेको विज्ञहरू चिन्ता गर्न थालेका छन्। समाजशास्त्री तथा राजनीतिज्ञ विश्लेषकहरूको आरोप छ, ओलीले सार्वजनिक क्षेत्रमा विवादित र भ्रष्टाचारीहरूलाई काखी च्याप्ने काम गरे। राज्यका सुशासन तथा आर्थिक नियमन अनुसन्धान गर्ने निकाय विभागहरूलाई विभिन्न विषयगत मन्त्रालयबाट तानेर आफू मातहत ल्याएर मृत तुल्याएर अर्को सर्वसत्तावादी शैलीको काम थालेर कुशासनलाई बढावा दिए। ओलीले आफ्नै पार्टीभित्रका आफ्ना समकक्षी नेता, कार्यकर्ता, अनुयायी, मतदाता, जनतालाई विश्वासिलो वातावरणमा राज्यका सबै विषय पक्षका सफलता, विफलता, भोग्न परेको समस्या र भावी समाधानका उपायहरू खोज्न क्रियाशील बनाउन सक्थे। सरकार झैँ पार्टी पङ्क्तिलाई पनि सरकारको हरेक गतिविधिमा सहयोग, सहकार्य र स्थलगत कार्यको समीक्षा गराउन सक्थे। नियत सफा हुनेले पारदर्शी काम गरेमा पार्टीका आफ्ना सदस्यसित डराउनु पर्दैन थियो। तर प्रधानमन्त्री पार्टी बैठकबाटै भागिरहे। यसको अर्थ ओलीको कथनी र करणीमा फरक छ। अर्को आरोप, उनले आफूलाई मात्र राष्ट्रवादी र अरूलाई अराष्ट्रवादी देख्न थाले। मेरो सरकार र मेरो कार्यशैलीको विरोध गर्नेहरू अबुझ, अशिक्षित र विदेशीको इसारामा चल्ने र देशलाई घात गर्नेहरू हुन् भन्ने जुन मानस पटलमा छ, त्यो ओलीको मानसिक समस्या रह्यो। ओलीको यो शैलीले नेपाल, नेकपा र सरकारलाई हित गर्दैन। आम बुद्धिजीवी वर्ग, शुभेच्छुक र जनताको धारणा पाइन्छ। हाम्रो मत पनि ओली पुरापुर सुध्रिउन्, 5 वर्ष ओलीकै नेतृत्वमा पार्टीको विश्वासमा सरकार चलोस् भन्ने हो। आफ्नो आत्मसमीक्षा नगर्ने र देश, पार्टी र जनतालाई अप्ठ्यारोमा पार्ने छुट कसैलाई छैन र ओली यसका अपवाद हुन सक्दैनन्। चाहे नेकपाका प्रथम अध्यक्ष नै किन नहुन्, भोलिका दिनमा पनि यस्तै चालाले नेकपा र सरकार चलाउने सोच भएमा राजनीति बाँकी 2 वर्ष मात्र हुने सङ्केत देखिन थालेको छ। होस गरौँ। त्यसैले देश चलाउने र कुनै पनि संस्थागत अथवा पार्टीगतमा भएका व्यक्तिहरूले आफ्नो एकल निर्णयभन्दा पनि समग्र पार्टी र आफू बहुमतमा हुँदा अथवा प्रतिपक्षमा हुँदा पनि सबैको राय, सुझाव र सल्लाहका साथ अगाडि बढेमा आफू लगायत सम्पूर्ण देश र राष्ट्र नै बलियो हुने एउटा अभिप्राय साथ हामीले आज यो पल पल विशेष बोलीमा लगाम लगाउने कि के पि बा भनेर हामीले हजुरहरू समक्ष आजको अङ्क प्रस्तुत गऱ्यौँ। हाम्रो अङ्क कस्तो लाग्छ हजुरहरूले सल्लाह सुझाव दिन नबिर्सिनुहोला र हामीलाई तपाईँहरूको सल्लाह सुझावले नै हौसला मिल्दै जानेछ भन्दै आजको पल पल विशेषबाट म लगायत मेरो टिम पनि बिदा चाहन्छौँ। नमस्ते।